लहान नगरपालिका सिराहा जिल्लामा अवस्थित पूर्व लहान नदी तथा सप्तरी जिल्ला, पश्चिम सिराहा जिल्लाको धनगढीमाई नगरपालिका, उत्तरमा चुरे क्षेत्र तथा उदयपुर जिल्ला र दक्षिणमा सिराहाकै सखुवा नकारकट्टी गाउँपालिका तथा लक्ष्मीपुर पतारी गाउँपालिका रहेको 167.17 वर्ग किलोमिटरमा फैलिएको एक सुन्दर र ऐतिहासिक नगरपालिका हो। शिरमा विश्वकै सर्वोच्च शिखर सगरमाथा र चुरेको सेपिलो आँडमा अवस्थित मिथिला क्षेत्रको कला, संस्कृति र अनुपम प्राकृतिक सौन्दर्यताले सजिएको पूर्व पश्चिम राजमार्गमा पर्ने यो नगरपालिका नेपालको सबैभन्दा पुरानो नगरपालिका मध्ये एक हो।
लहान नगरपालिकामा पहिलेको 10वटा वाडा र अहिले आएर 24वटा वाडामा परिणत भएको छ। र 10वटा वाडा त्यति बेला पनि हामीले बजार उन्मुख, सहर उन्मुख बनाउँदै गर्दा अहिले 14वटा वाडामा हाम्रो जुन न्यून पूर्वाधार भएका वाडाहरू 14वटा वाडामा लाई समेत जोडेर एउटा एकीकृत योजना तहत हामीले आफ्नो कार्यक्रमहरू बढायौँ। त्यसअनुसार अहिले हामी लाहानको पुरानो बजारलाई एउटा सुन्दर स्मार्ट सिटीको रूपमा रूपान्तरण गर्नका निमित्त र अन्य 14वटा वार्ड जुन ग्रामीण क्षेत्रमा त्यसलाई चाहिँ सहर उन्मुख तर्फ अगाडि डोर्याउनको निमित्त र त्यस क्षेत्रमा भएका बासिन्दाहरूको लागि सम्पूर्ण सुविधाहरू पुर्याउने दृष्टिकोणले मुख्य जिम्मेवारीको साथ हामीले आफ्नो क्षेत्रमा काम गरेको अगाडि बढाएका छौँ। 74 सालको निर्वाचनताका जनतासँग गरेको, नागरिकसँग, मतदातासँग गरेको प्रतिबद्धताहरू, घोषणापत्रहरू हामीले जारी गरेका थियौँ। त्यो जारी गरेको घोषणापत्र अनुसार यहाँहरूले म नगरवासी लगायत सम्पूर्णलाई म भन्न चाहन्छु, तपाईँहरूले त्यो घोषणापत्र तपाईँले पढ्नुभयो होला भने त्यसमा हामीले वाचा गरेको 95%, 90देखि 95% जति काम हामीले सम्पन्न गरिसकेका छौँ। मलाई खुसी लागेको छ, यसमा सम्पूर्ण नगरवासीले हामीलाई सहयोग गरेका छ।
प्राकृतिक कला, सभ्यता र सुन्दरताले भरिपूर्ण यो नगरपालिका नेपालको राजधानी काठमाडौँदेखि करिब 350 किलोमिटर पूर्वमा अवस्थित छ। विक्रम सम्वत 2032 सालमा 10 वडा सहितको तत्कालीन लहान नगर पञ्चायत स्थापना भएको थियो। विभिन्न राजनैतिक परिवर्तनसँगै लागू भएको सङ्घीय शासन व्यवस्थापछि देशमा स्थानीय तहको गठन भयो। विक्रम सम्वत 2071 सालमा साबिकका 9वटा गाविस सम्मिलित भएकोमा पुनः विक्रम सम्वत 2073 साल फागुन 27 गते नेपाल राजपत्रमा सूचना प्रकाशित गरी तत्कालीन गाडा र गोविन्दपुर मलहनमा गाविसहरू समेत यसमा गाभेर मुलुककै सबैभन्दा धेरै 24 वडा सहित बृहत लहान नगरपालिका विस्तार गरिएको थियो। भूगोलसँगै ऐतिहासिक, धार्मिक, सांस्कृतिक तथा पुरातात्विक महत्त्वले समेत विशिष्ट रहेको यस नगरपालिकाभित्र मिथिला क्षेत्रकै राजदेवी मन्दिर, सलहेस फुलबारी, ब्रह्माण्ड जङ्गल, पकडिया गद, मानिक दह, हात्ती दह, देवी दह, फवडा दह, राजाजी डाँडा, काभ्रे महादेव लगायत प्रमुख धार्मिक तथा पर्यटकीय स्थलहरू रहेका छन्। यस नगरपालिकाले आफ्नो क्षेत्रभित्र रहेका मठ मन्दिर, पाटी पौवा, धार्मिक तथा ऐतिहासिक महत्त्व बोकेका हरेक क्षेत्र उचित संरक्षण तथा संवर्धन गरेको छ। पर्यटकीय दृष्टिकोणले निकै महत्त्वपूर्ण रहेको यस क्षेत्रमा धार्मिक तथा सांस्कृतिक क्षेत्रको संरक्षणको लागि नगरपालिकाले टुरिज्म सर्किटको अवधारणा समेत ल्याएको छ। विक्रम सम्वत 2068 सालको राष्ट्रिय जनगणना अनुसार 91,766 जनसङ्ख्या रहेको यस नगरपालिकाले आर्थिक जोहो गर्न र स्थानीयलाई आत्मनिर्भर बनाउनका लागि आधुनिक कृषि प्रणाली, पर्यटन व्यवसाय तथा उद्यमशीलता जोड दिएको छ। पर्यटनको विकास तथा स्थानीय उत्पादनको प्रवर्धनका लागि यस नगरपालिकाले विभिन्न किसिमको मेला, महोत्सव तथा धार्मिक कार्यक्रमहरूको योजना समेत गर्दै आएको छ। यसका साथै कृषि, बजार तथा व्यवसाय प्रवर्धन, यातायात, बिजुली लगायत भौतिक पूर्वाधारको सुविधा विकास र विस्तारका लागि पनि यस नगरपालिकाले विशेष पहल गरेको छ।
पूर्वाधार विकास, शिक्षा, पर्यटन, स्वास्थ्य र कृषि, यी पाँचवटा मुख्यतः हामीले लिएका छौँ। त्यो पाँचवटा विषयमा तपाईँले यसरी यहाँहरूले नजर राख्नुभयो भने तपाईँले छर्लङ्गै हेर्नुहुन्छ, हामीले पूर्वाधार विकासतर्फ लगभग लगभग 35 किलोमिटर, 30देखि 35 किलोमिटर हामीले कालोपत्रे काम गरेका छौँ। यो ठुलो कार्य हो। 30-35 किलोमिटर लहान नगरपालिकाले आफ्नै स्रोतबाट गर्नु भनेको एउटा ठुलै हामीले महसुस गरेका छौँ। त्यो हाम्रो ठुलै काम भएछ। त्यसरी त्यति मात्रै होइन, लगभग लगभग 70 किलोमिटर हामीले ग्राभलिङको काम गरेका छौँ र कृषि सडक नै हामीले 30-40 किलोमिटर, 30 अब पूर्ण एकै आउने बाँकी छ, तर 30 किलोमिटर पहिलेको थियो, अब 10 किलोमिटर जति बढेर 40 किलोमिटर जति हामीले कृषि सडक बनाइसकेका छौँ।
स्थानीयको समस्यालाई मध्यनजर गर्दै यस वर्षबाट नगरपालिकाले दुईवटा नगर बस समेत सञ्चालनमा ल्याएको छ। विभिन्न किसिमका धार्मिक तथा सांस्कृतिक शक्तिपीठहरू रहेको यस नगरपालिकाको पूर्व पश्चिम लोकमार्गबाट करिब 10 किलोमिटर चुरेको फेदीमा पुरातात्विक प्रजातिको वृक्षले घेरिएको निकै आकर्षक र मनमोहक जङ्गलको बीचमा राजदेवी पञ्चावती मन्दिर रहेको छ। हेर्दा निकै सुन्दर र आकर्षक देखिने यो मन्दिरले विशेष धार्मिक आस्था र विश्वास बोकेको छ। चण्डी पूर्णिमाका दिन भाकल अनुसार पूजापाठ गरेर मनोकांक्षा पूरा हुने जनविश्वास रहेको यस मन्दिरको दर्शन गर्नका लागि देश तथा विदेशबाट हजारौं भक्तजनहरू आउने गरेको सो मन्दिर विकास समितिका अध्यक्ष वीरेन्द्र चौधरी बताउँछन्।
नाम वीरेन्द्र चौधरी, श्री राजदीप पञ्चावती संरक्षण विकास समितिको सचिव। यो मन्दिर धेरै पुरानो मन्दिर हो। 200 वर्ष अगाडि मल्लकालीन राजाहरूले यो बाटो जाँदा जाँदै तपाईँको पहिले घोडाहरूमा जाने सवार हुने बेलामा यो मन्दिरको 2400 2200 राज्य हुने बेलामा यो मन्दिर स्थापना भएको हो। त्यही दिनदेखि यो मन्दिर बहुत पुरानो मन्दिर हो। नेपालको मलाई लाग्छ पुरानो मन्दिरमा पनि एउटा यो ऐतिहासिक मन्दिर हो, जहाँ वैशाख पूर्णिमा चण्डी पूर्णिमाको दिन मात्र मेला लाग्छ एक दिन वर्षमा। र यसमा भक्तजनहरू देश विदेशबाट दसौँ लाख मान्छे पूजाको दिन आउँछ र प्रत्येक शनिबार मङ्गलबार घुइँचो लाग्ने तपाईँको 20,000 50,000 मान्छेहरू आएर यहाँ वरदान माग्छन् र जसले श्रद्धापूर्वक वरदान माग्छन् उहाँको भाखण्ड अहिलेसम्म पुरा भएको छ। र यहाँ बढीभन्दा बढी तपाईँको छोराछोरी माग्ने, जसलाई भूतछुत लाग्ने र जसले श्रद्धा गरी तपाईँको बिमारी भएको उपचारहरू पनि यहाँ माग्दाखेरि बिरामी निको हुन्छ भन्ने यहाँको जनविश्वास छ। र यसको क्षेत्रफल भनेको अहिले 7.5 बिघामा फैलिएको छ र हाल यो लहान नगरपालिका वडा नम्बर 15 मा अवस्थित यो मन्दिर छ। यहाँ पौराणिक अनुसार यहाँ जङ्गल थियो। जङ्गल हुँदाखेरि बाघ भालु धेरै थिए। त्यसलाई मन्दिरको स्थापना गर्नको लागि एउटा डिहु भन्ने थारू डिहु र पुजेगरी भट्टहरूको पुजेगरी मानेर अहिलेसम्म गाउँलेहरूले 8 गट्टी बनाएर पूजा गरिरहेका छन् र हाम्रा यसमा 11 जना समिति छन्।
लहान बजारदेखि करिब 4 किलोमिटर पश्चिम दक्षिणमा सलहेस फुलबारी रहेको छ। लहान नगरपालिकाको वडा नम्बर 12 र 22 मा अवस्थित ऐतिहासिक तथा धार्मिक महत्त्व रहेको सो फुलबारीमा प्रत्येक वर्ष वैशाख 1 गते ठूलो मेला लाग्ने गर्दछ। यस मेलामा सिराहा, सप्तरी, धनुषा, महोत्तरी, सुनसरी र उदयपुरसँगै भारतका विभिन्न स्थानबाट भक्तजनहरू आउने गर्छन्। वैशाख 1 गते मात्र फर्किने यो फूल हेर्दा निकै सुन्दर देखिने यस फुलबारीको पनि आफ्नै इतिहास रहेको छ। 14औं शताब्दीका प्रतापी राजा सलहेस मन्दिर रहेको यस स्थानमा नयाँ वर्षको आरम्भ हुने दिन मेला लाग्ने गर्दछ। वर्षको एक दिन मात्र फुल्ने फूल वैशाख 1 गते नै फुल्ने हुँदा सो फूल हेर्न तथा मेलामा आउनेको खुइँचो लाग्ने गर्दछ। विक्रम सम्वत 1325 मा राजा सलहेस र उनकी प्रेमिका कुस्मा मालिनीको प्रेमस्थलको रूपमा मानिने यस सलहेस फुलबारीमा सलहेस र मालिनीको प्रेम लाभ गर्ने भन्ने जनविश्वास रहेको छ। हरेक वर्ष वैशाख 1 गते फुलबारीभित्र मालाको रूपमा एक दिन मात्र देखा पर्ने सो फूल सलहेस र मालिनीको प्रेमको प्रतीक हो भन्ने जनविश्वास रहेको छ। राजा सलहेस र उनकी प्रेमिका मालिनी बीचको प्रेम विवाहका लागि प्रसिद्ध रहेको सलहेस फुलबारीमा प्रेम विवाह गर्दा दाम्पत्य जीवन सफल हुने धार्मिक विश्वास समेत रहिआएको छ। सङ्घीयता पश्चात स्थानीय तहको निर्वाचन भएसँगै चुनावी नाराको रूपमा आएको गाउँ गाउँमा सिंहदरबार भन्ने नारा यस लहान नगरपालिकामा उल्लेखनीय मात्रामा सार्थक भएको मानिन्छ।
हाम्रो लहान समृद्ध लहानको नारा हामीले विकसित गरेका छौँ। हाम्रो लहान समृद्ध लहानको सबैको चाहना अनुसार हाम्रो लहान समृद्ध लहानको एउटा हामीले नगरसभाबाट पारित गरेको नीति अनुसार हामी अगाडि बढिरहेका छौँ। त्यसै गरी सुरुमा पनि नेपाल सरकारले पनि हाम्रो सुखी नेपाली समृद्ध नेपालको कल्पना नीति लिएर अगाडि बढेको अवस्थामा हामी पनि हाम्रो लहान समृद्ध लहान हामी सुरु गरेको योजनाहरू मध्येमा धेरै कामहरू हामी कामहरू बढाएका छौँ। खास गरेर स्वास्थ्य क्षेत्रमा हेर्दाखेरि कुनै पनि वार्डमा स्वास्थ्य चौकी स्थापित हुनुपर्छ भन्ने मान्यताको साथ हाम्रो पुरानोलाई राम्रै व्यवस्थित गर्ने र नयाँहरू बनाउने कामहरू हामीले अगाडि बढायौँ। त्यसै गरी शिक्षामा हामीसँग 60 वटा सामुदायिक विद्यालय र 10 वटा चाहिँ मदरसा धार्मिक विद्यालयहरू छन् हामीसँग। त्यसमा हामीले 90% कामहरू कुनै न कुनै रूपमा भौतिक रूपमा हामीले त्यहाँ 90% स्कुलहरूमा कुनै न कुनै रूपमा हामीले यसलाई समृद्ध गर्नको निमित्त हामी अगाडि बढाएका छौँ। हाम्रो एउटा संस्थाहरू वाटर एड बिकन प्रोजेक्टहरू पनि हामीले ल्याउन सकेका छौँ। बिकन प्रोजेक्ट हामीले नगरपालिकाले आफ्नै मातहतमा रहेर आफ्नै अध्यक्षताको समिति बनाएर त्यो बिकन प्रोजेक्टबाट लहानभरि कमसेकम पुरानो वाडामा 24 घन्टा पानी दिने एउटा योजना हामी ल्याएको छौँ। र त्यसै गरी अन्य वार्डमा खानेपानीको व्यवस्था गरेर सम्पूर्ण जति पनि ट्याङ्कीहरू निर्माण भएछ खानेपानी कार्य त्यसैलाई सबैलाई नगरपालिकाबाट हस्तान्तरण हुने गरी हामीले यो कार्ययोजना पनि बनाएको छौँ। त्यसले हामीले खानेपानीतर्फ पनि हाम्रो त्यसरी नै हामी जिम्मेवार भएर काम अगाडि बढाएको छौँ। र हामीले त्यसरी हेर्दाखेरि हाम्रो दुर्गम वार्डहरूमध्ये केही वार्डहरू जस्तै 16 नम्बर, 15 नम्बर र 24 नम्बर केही वार्डहरू हाम्रो दुर्गम जहाँ पानीकै अभाव हुने गर्थ्यो त्यहाँ हामीले पानी पुर्याउन सकेका छौँ। जहाँ 1 घन्टासम्म तल गएर पानी खोलाबाट निकाल्नुपर्ने अवस्थालाई हामीले दूर गर्ने प्रयास गरेका छौँ। र अब आएर आफ्नै आफ्नो घर घरमा धाराको व्यवस्था गर्ने हामीले एउटा योजना ल्याएका छौँ र त्यो योजना अनुसार हाम्रो कार्यक्रमहरू बढिरहेछ।
यसरी क्रमिक रूपमा भइरहेको राजनीति परिवर्तनको एउटा साक्षी लहान नगरपालिका पनि हो। विभिन्न कालखण्डका विभिन्न राजनीतिक तथा आर्थिक चरणहरू भोग्दै आएको यस नगरपालिका बिस्तारै विकास र परिवर्तनको खुड्किलो चढ्दैछ। परिवर्तन तथा विकासको खुड्किलो चढ्दै गरेको यस नगरपालिकाले कृषि, उद्योग, पर्यटन, शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा र रोजगार क्षेत्रको विकास विस्तारमा जोड दिएको छ।
हाम्रो जुन जननिर्वाचित 2074 पछि हामीले लाहान 15मा सबैभन्दा पहिला लाहानदेखि ढोड्नासम्म अथवा पर्यटक स्थल राजदेवीसम्म हामीले जुन एउटा कल्पना गरेको थियौँ, हाम्रो त्यो बाटोघाटो लगायत शिक्षा, स्वास्थ्य, कृषिमा विकास गर्छु भन्ने जुन एउटा अठोट लिएको थियौँ, त्यसै अनुरूप हामीलाई नगरपालिकाबाट लाहानदेखि जुन एउटा टार्गेट तपाईँको राजदेवी पर्यटक स्थलसम्म लिनुभयो, तर पनि लाहानदेखि तपाईँको महादेव चौक वीरनगरसम्म कालोपत्रे भयो र फेरि पनि तपाईँको त्यो जुन एउटा राख्नुभएको छ, फेरि त्यहाँ महादेव चौकदेखि राजदेवी सम्म तपाईँ कालोपत्रे बनाउने जुन एउटा योजनामा पनि राखिसक्नु भएको छ। साथसाथै हाम्रो क्षेत्रमा भौतिक पूर्वाधार र त्यसपछि शिक्षा अन्तर्गत लाहान नगरपालिका 15कै तपाईँ सगरमाथा माविमा राम्रो गुणस्तरीय शिक्षा अहिले शिक्षा दिइराख्नु भएको छ। त्यसै अन्तर्गत तपाईँका धेरैहरू भवनहरू पनि निर्माण गर्नुभयो। यसै अनुरूप यहाँ तपाईँको लाहान नगरपालिका अन्तर्गत तपाईँको पर्यटक स्थलहरू पनि ठाउँ ठाउँमा निर्माण भयो, जस्तै तपाईँको हात्तीदह, त्यस्तै गरी तपाईँको झवाई खोल्सी र त्यसपछि हाम्रो पर्यटक तपाईँको धार्मिक पर्यटक तपाईँको राजदेवी स्थान पनि निर्माण भयो। त्यसै क्रममा लाहान नगरपालिकाले तपाईँको 8 किलोमिटर तपाईँको ट्र्याक पनि खोल्नुभयो। यस मानेमा हामीले तपाईँको धेरै जुन एउटा अठोट लिएको त्यो अठोटभन्दा पनि हाम्रो जुन तपाईँको जस्तै मानौँ तपाईँको कोही मान्छे तपाईँको 100% टार्गेट आएको छ भने चाहिँ हामीलाई कमसेकम 95% हामीले काम गरेको छु भन्ने पूर्ण रूपमा हामी विश्वास छौँ। साथसाथै तपाईँको हाम्रो जुन एउटा नयाँ प्रविधिबाट पनि कृषिलाई आधुनिकीकरण कसरी गर्ने भन्ने त्यो पनि त्यसमा हामी इन्भेस्ट गर्ने गरेको छ। विभिन्न तपाईँको सङ्घ संस्थाबाट पनि तालिम गराएर पनि अहिले तपाईँ आत्मनिर्भर समेत हुने गरेको छ। र
यहाँ बसोबास गर्ने मानिसको शिक्षा क्षेत्रमा पनि राम्रो पहुँच रहेको छ। यस नगरपालिकाभित्र 60वटा सामुदायिक विद्यालय, 84वटा संस्थागत विद्यालय र 11वटा धार्मिक विद्यालय रहेका छन्। विद्यालयहरूमा प्रविधि मैत्री तथा गुणस्तरीय शिक्षाका लागि विशेष जोड दिएको छ।
साथै छात्र मैत्री तथा अपाङ्ग मैत्री शौचालय, शुद्ध पिउने पानीको व्यवस्थाका लागि वाटर एड भन्ने गैर सरकारी संस्थासँग सहकार्य गरिएको छ। लहान प्राविधिक शिक्षालय तथा जेएस मुरारका बहुमुखी क्याम्पस यस क्षेत्रको प्रमुख शिक्षा स्रोत हुन्। यसका साथै Softek college, Salhes campus, Lahan Mary Chismet children college, Lahan Everest college आदि समेत रहेका छन्। यस नगरपालिकामा 12वटा स्वास्थ्य चौकी सहित आयुर्वेदिक उपचार पद्धतिबाट उपचार हुने 2वटा आयुर्वेदिक औषधालय समेत रहेका छन्। नगरपालिकाद्वारा सञ्चालित एकमात्र होमोपैथिक अस्पताल लहान नगरपालिकाको वडा नम्बर 5 मा रहेको छ। यसका साथै यहाँ एसियाकै ठूलो मानिने सगरमाथा चौधरी आँखा अस्पताल समेत रहेको छ। गुणस्तरीय तथा प्रविधि मैत्री सेवा दिएर यस अस्पतालले लहान मात्र नभई देशको गरिमा बढाउन उल्लेख भूमिका निर्वाह गरेको छ। यसका साथै रामप्रताप मेमोरियल अस्पताल, सप्तर्षि अस्पताल, स्टार हस्पिटल लगायतका अस्पतालहरू यस क्षेत्रमा रहेका छन्। वार्षिक करिब 1 अर्बको बजेट परिचालन गर्ने यस नगरपालिकाले महिला, बालबालिका तथा ज्येष्ठ नागरिकसँग सम्बन्धित विभिन्न कार्यक्रमहरू, अपाङ्गता परिचय पत्र वितरण, सहकारीको व्यवस्थापन, प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत रोजगारको सिर्जना तथा लघु उद्यम विकास कार्यक्रमहरू समेत अगाडि बढाएको छ। आँप खेतीको हिसाबले दैशिक महत्त्वपूर्ण स्थानको रूपमा पहिचान बनाएको यस नगरपालिकाको कृषि क्षेत्रको सम्भावना पनि उत्तिकै रहेको छ। कृषि क्षेत्रमा यस नगरपालिकाले गरेको मुख्य कार्यहरूमा विद्युत महसुलमा 100% अनुदान, किसान परिचय पत्र वितरण, किसानहरूलाई बिउ बिजन र विषादीहरूमा अनुदान, फलफुलका बिरुवा वितरण, पकेटगत बाली उत्पादन आदि रहेका छन्। निकै सुन्दर अनि सफा सडक, मनै लोभ्याउने सडक वरपरको सुन्दर दृश्य, खेतमा लहराउने धान र गहुँका वाला जस्ता अनमोल रतनले भरिएका यस नगरपालिकामा अधिकांश मैथिली भाषा बोल्ने मानिसहरू बसोबास गर्दछन् भने प्रमुख चाडपर्वहरूमा दशैं, छठ, दीपावली, फागु र सिरुवा आदि रहेका छन्। विकास र विस्तारको क्षेत्रमा अग्रणी भूमिका निर्वाह गर्दै आएको यस नगरपालिकाको न्याय सम्पादनतर्फ न्यायिक समितिले महत्त्वपूर्ण कार्य गर्दै आइरहेको छ।
महिलाको सेक्टरमा चाहिँ घरेलु हिंसाको मुद्दाहरू पनि आयो। यहाँ नगरपालिकाभित्रमा धेरै मुद्दाहरू त्यस्तो किसिमको आयो र त्यो मुद्दाहरूलाई चाहिँ हामी केलाउँदा केलाउँदा चाहिँ महिलाको अधिकार के हो पहिले, अब बिहे भएको महिलाले चाहिँ सबभन्दा अधिकार पाउने अधिकार उसको के हो, अनि त्यसपछि हामीले केलाए, त्यसमा चाहिँ केलाएपछि उहाँको अधिकार पाउने सबभन्दा पनि महिलाको अधिकार हुनुपर्ने, जुन घरमा छ भने त्यसलाई बिहे दर्ता हुनुपर्यो, बच्चाको जन्म दर्ता हुनुपर्यो, त्यो सम्बन्धित चाहिँ उहाँ महिलालाई चाहिँ हामी केलाएर सबभन्दा सफलताकोमा चाहिँ उहाँ महिलालाई बिहा दर्ता गराए, बच्चाको जन्म दर्ता गराए, त्यसको लालन पोषण गर्नको लागि चाहिँ पटक पटक गरेर चाहिँ मिलाउन पनि कोसिस पनि हामी गऱ्यौँ। महिलालाई चाहिँ पेमेन्ट भएपछि उसले चाहिँ अब माइत गयो, चाहिँ माइत गएपछि बिचमा श्रीमानले चाहिँ डिभोर्सको मुद्दा हालिदियो के अरे अदालतमा। अदालतमा हाल्दाखेरि उसको चाहिँ अब सामाजिक तौर तरिकाबाट उसलाई चाहिँ र उसको सम्पत्तिको विवरण अनुसार चाहिँ उहाँले पाउने अधिकार चाहिँ उसको चाहिँ 15.5 लाख रुपियाँ जति महिलाले पाउनु पर्थ्यो। त्यो महिलाको चाहिँ रकम खानको लागि बिचौलियाहरू थुप्रै थियो। त्यसमा चाहिँ हामीले के गर्यौँ भने त्यसको रकम लहान नगरपालिकामा डिपोजिट गरिदिएँ र डिपोजिट गर्दाखेरि त्यसको लागि चाहिँ त्यो चाहिँ केटाले डिभोर्स हालेको थियो मुद्दा चाहिँ त्यसमा चाहिँ यहाँबाट हामीले भन्यो तपाईँ चाहिँ यदि बस्ने इच्छा छ भने त्यहाँ तपाईँ डिभोर्स नदिनुहोस्, यदि छैन भने तपाईँ पनि डिभोर्स दिनुहुन्छ भने तपाईँको रकम सुरक्षित छन्, तपाईँ पहिले डिभोर्स लिएर आउनुहोस् र तपाईँको चाहिँ यो रकम तपाईँको हातमा जान्छन् र तपाईँको खातामा खोलेपछि तपाईँको हातमा जान्छ त्यो महिलाको। नत्र त्यो महिलाको उचाल्ने र त्यो केटाको पनि त उचाल्यो उचाल्यो केटाको कति लुट्यो बिचौलिया त्यो त हामीलाई पनि थाहा छैन, तर केटीको चाहिँ सुरक्षित चाहिँ हामी गरिदियो र त्यसले चाहिँ सुरक्षितको साथ चाहिँ अदालतबाट डिभोर्स लिएर आएपछि त्यसको चाहिँ हाम्रो लहान नगरपालिकाको खातामा थियो, त्यसको चाहिँ आफ्नोले खाता खोल्यो, त्यसबाट हामी ट्रान्सफर गरेर त्यो महिलालाई चाहिँ आफ्नो ठाउँमा चाहिँ हामी रकम चाहिँ गरिदिएको छ। अहिले चाहिँ राम्रोसँग पनि अहिले चाहिँ आफ्नो गुजारा गरिरहेको छ र राम्रोसँग चाहिँ अहिले बसेको छ, छोराछोरी पनि अहिले पालिरहेको छ, राम्रोसँग पनि भएको छ। धेरै महिलालाई चाहिँ बाटो देखाउने काम चाहिँ हामी नगरपालिकाले थुप्रै महिलाहरूले गराएको छ। कतिले चाहिँ अदालत पनि गएको छ, कतिले जग्गा पनि रोका अंश पाऊँ भनेर चाहिँ यहाँबाट मुद्दा दिन आउँछन्, त्यस्तालाई चाहिँ हामीले चाहिँ संरक्षण दिएर चाहिँ कमसेकम उसले अंश नपाए पनि कमसेकम उसको सम्पत्ति संरक्षण हो भनेर त्यस्तो किसिमको महिलाहरूलाई थुप्रैलाई चाहिँ हामी रोका गरेर सुरक्षित पनि गरिदिएको छु।
विकासमा सधैँ क्रियाशील रहेको यस नगरपालिकामा स्थानीय तहको निर्वाचन पश्चात हाम्रो लहान समृद्ध लहान भन्ने मूल आदर्श वाक्यका साथ कृषि, पर्यटक, शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा र रोजगारीको विकासको लागि यस नगरपालिकाले निकै गति लिएको नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत खेमनन्द भूषाल बताउँछन्।
लहान नगरपालिका देशकै सबभन्दा पुरानो नगरपालिका मध्ये पर्छ। 2032 सालमा स्थापना भएको नगरपालिका हो र हाम्रो यस नगरपालिकाको मूल आदर्श वाक्य हाम्रो लहान समृद्ध लहान भन्ने रहेको छ। र खास गरी हामीले कृषि, उद्योग, पर्यटन, पूर्वाधार, शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा र रोजगार भन्ने एउटा चाहिँ अभियान सहित हामी चाहिँ अगाडि बढेका छौँ। खास गरी 74 पछि जननिर्वाचित प्रतिनिधिहरू आएपछि यो लहान नगरपालिकाको विकासको लगायत सम्पूर्ण सन्दर्भलाई हेर्ने हो भने पछिल्लो समयमा चाहिँ लहानले धेरै नै विकास गरेको चाहिँ अनुभूति भएको छ। अब यहाँ विकासको कुरा गर्दाखेरि कृषिको क्षेत्रमा, पूर्वाधारको क्षेत्रमा, पर्यटनको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, शिक्षा लगायत महिला, बालबालिका, अपाङ्ग सम्पूर्ण क्षेत्रमा चाहिँ कामहरू हुँदै गएको छ। र खास गरी मेयर साहब, उपमेयर साहब र जनप्रतिनिधिहरूको भनाइमा उहाँहरूले बाचा गरेका 90% कामहरू चाहिँ 90देखि 95% सम्म काम पुरा गरेको भन्ने पनि रिपोर्टमा चाहिँ आएको छ। अब अहिले सम्पन्न भएका मुख्य कार्यक्रमहरूमा जस्तै यो प्रशासनिक भवनको तल्ला थप गर्ने काम, झन्डै 1000 मान्छेहरू को कार्यक्रम गर्न मिल्ने सभा हल, विद्यापति भानुभक्त वाचनालय, घण्टाघर लगायतका थुप्रै संरचनाहरू निर्माण भएका छन्। तरकारी बजार लगायतको सम्पूर्ण पूर्वाधारका ठाउँहरूमा विकास भएको छ। र त्यस्तै तरकारी बजार, आवासीय, महिला आवासीय सहितको विद्यालय भवन, राम मन्दिर, दुर्गा मन्दिर लगायतका निर्माण विकासतर्फका निर्माणको क्रममा छन्। र त्यस्तै अब भर्खरै मात्रै आज मात्रै शिलान्यास भयो चक्रपथको, त्यसपछि अन्य थुप्रै कार्यक्रमहरू निर्माणको क्रममै छन्। केही प्रोजेक्टहरू हाम्रो रोकिएको अवस्था पनि छ, जस्तै फिकल स्लज ट्रिटमेन्ट प्लान्ट, एउटा यो दिशाजन्य लेदो पदार्थबाट मल बनाउने भन्ने एउटा प्रोजेक्ट वाटर एडमा, हाम्रो वाटर एडको सपोर्टमा लहान नगरपालिका र वाटर एडको संयुक्त लागतमा बन्ने एउटा ठेक्का समेत भइसकेको काम चाहिँ हुन सकेको छैन। जस्तै शमशान घाटको काम पनि अगाडि बढ्न सकेको छैन। ती कामहरूलाई पनि अगाडि बढाउन जरुरी देखिन्छ। त्यस्तै बजारको सरसफाइ, नगरको सरसफाइको हकमा सोलिड वेस्ट प्लान्टहरू पनि राख्नुपर्ने आवश्यकता देखिन्छ। त्यसकारण चाहिँ यदि लहान नगरपालिकाको विकासलाई बढी महत्त्व दिने हो भने यहाँका राजनीतिक पार्टीहरूले सबैले विकासमा चाहिँ ऐक्यबद्धता जनाएर विकासको लागि चाहिँ सबै एक भइदिएर अगाडि बढ्ने हो भने पक्कै पनि लहानको भविष्य र यहाँको मुहार चाहिँ पक्कै पनि सुन्दर हुनेछ र देशकै एउटा नमुना नगरपालिकाको रूपमा हुनेछ भन्ने चाहिँ मलाई लाग्यो।
यस नगरपालिकाले भौतिक पूर्वाधारको क्षेत्रमा विशेष जोड दिएको छ। स्थानीय तहको निर्वाचन 2074 पश्चात हालसम्म यस नगरपालिकामा करिब 26 किलोमिटर पिच सडक, 70 किलोमिटर ग्राभल सडक, 19 किलोमिटर आरसीसी पीसीसी सडक ढलान, 22 किलोमिटर कृषि सडकको निर्माण रहेको छ।
लहान नगरपालिका वडा नम्बर 20 एउटा सुन्दर, शान्त र प्राकृतिक वनजङ्गल, पुरानो सनातनदेखिको धार्मिक पर्यटकीय स्थल र कृषि योग्य भूभाग भएको ठाउँ हो। हाम्रो वडामा हामीहरू निर्वाचित भएदेखि सबभन्दा बढी पक्की सडक निर्माण भएका छन्। त्यस्तै विद्युतीकरण बढी भएको छ, त्यस्तै सिँचाइ भएको छ र तपाईको शैक्षिक सुधारका कामहरू पनि भएका छन्। पक्की सडक हाम्रो वडा नम्बर 20 को उत्तरी सिमानादेखि मध्यको सिमानासम्म पिच बाटो भएको छ भने ठुलो जनसङ्ख्या भएको गाउँ हरिनगरामा हामीहरूले पिसिसी ढलान पक्की सडकको योजना ल्याएको छु। त्यस्तै दक्षिणी भेगको क्लस्टरमा पनि सबै टोलहरूमा हामीहरू पक्की सडक काम सकिसकेको छौँ।
त्यस्तै आरसीसी कल्भर्ट निर्माण 13वटा, इनार 34वटा, डीप ट्युबवेल 12वटा, खानेपानी ट्युबवेल 1150वटा, पक्की नाला 26 किलोमिटर, सामुदायिक भवन 14वटा, विद्यालय भवन 15वटा, शौचालय 33वटा, मदरसा भवन 5वटा, मन्दिर मस्जिद 21वटा, आधारभूत स्वास्थ्य केन्द्र 10वटा, वडा कार्यालय भवन 3वटा र गरिब दलितहरूका लागि सामुदायिक आवास भवन 8वटा निर्माण सम्पन्न भइसकेका छन्।
जनताको विश्वास अनुसार मैले 74 सालमा निर्वाचित भएर आएँ। आउँदा यहाँ लहान नगरपालिकाका मेयर लगायत सम्पूर्ण टिमले हामी लहान नगरपालिकाको सकेसम्म सम्पूर्ण विकासको कार्यक्रममा लहानको मुहार फेर्न आफ्नो क्षमता अनुसार सम्भव भए। सडक ढलान, किसानहरूको लागि विद्युतीकरण, कृषि सडक, खाल्टो भएका सडकहरूलाई ग्रेभल बनाएर आफ्नो वाडाका विकासको क्रममा निकै अगाडि बढाएछौँ। त्यसले गर्दा जनताले निकै खुसी र हर्षित भएका छन्। शिक्षाका क्षेत्रमा पनि हामी वाडामा 4वटा स्कुल भएको वार्डको सबै शिक्षा स्तरलाई केही न केही स्तरमाथि बढाएका छौँ। त्यसले गर्दा दलितका बच्चाहरू लगायत दलितका अभिभावकहरू पनि धेरै हर्षित छन्।
यस नगरपालिकाका अन्य महत्त्वपूर्ण निर्माण कार्यहरूमा नगरपालिकाको प्रशासनिक भवनले तल्ला थप करिब 1000 मानिस अटाउने सभा हल, घण्टाघर, तरकारी बजारमा भवन, विद्यापति भानुभक्त वाचनालय भवन आदि हुन्। यसबाहेक आवासीय महिला विद्यालय भवन, राम मन्दिर, दुर्गा मन्दिर, नहरको स्तर उन्नति, फवडा दह र देनी दहको सौन्दर्यकरण आदि सम्पन्न हुने क्रममा रहेका छन्। त्यस्तै फिकल स्लज ट्रिटमेन्ट प्लान्ट र शमशान घाटको कार्य ठेक्का भई सुरु हुने अवस्थामा छ भने बहुचर्चित रिङ रोडको समेत शिलान्यास भई कार्य प्रारम्भ भएको छ।
74में हमरा सबके एकदम धूलामे लड़ाइ छलियै, चलै छलियै तऽ नाकमे मुँहमे गर्दा पड़ै छलै। अखनीके समयमे एते बढ़िआँ काम केलकै मेयर साहेब, रोड गली गली पिच बनेलकै। की कहै छै नगरपालिकामे की कहै छलै फोहर रहै छलै, अखनी सेहो निमन हइ। आब कथी कहू, इएह अपन दू शब्द कहैत हम अपन अन्त करै छी।
74 सालसँ जखनीसँ हमर मेयर साहब प्रवेश भेलै, जेना कि हमसब लोलियै, अखनी 24टा वार्ड जे छै से दन दन करि रहल छै। कोनो वार्डमे विकास कहल चीजमे अवरोध कतहु नहि हइ, हर वार्ड झलकै हइ। 24 वार्ड घुरै छै, साथी आओर भेटै हइ, केना छै की छै, मेयर साहब केना हइ, काम भेलै नहि भेलै, सब एकदम जाय जाय मेयर साहब करि रहल छै। अखनको सबके आवाज आबि रहल छै मेयर साहब फेर एतै कहिके। नहि, हमरो आरके वार्डमे जखनी जखनी खोजलियै, जे खोजलियै, जतऽ जे खोजलकै 24 घन्टा हमर मेयर साहब तैयार रहै छै। ओहिमे कतहु अवरोध नहि छै, कतहु विरोध नहि छै। हमर मेयर साहब एकदम दन दन करि रहल छै। जखनी भी जतऽ भी जखन खोजलकै ताहि ठाममे ओ पुगल छै। पहाड़ पर्वत जतऽ भी मेयर साहब गेल छै, कतहु मेयर साहबके कोनो दया बया नहि भऽ रहल छै। हमरो सबके बढ़िआँ देख रहल छै। कोनो वार्डमे एहन कसर नहि हइ देखैके, ओकरा कतहुसँ अहाँके गुनासो ओकर नहि आबि रहल छै की। ताहि दुआरे आब कथी कहबै, हम एहि दू शब्द कहिके एहिटा अथी करि रहल छी।
कला, सभ्यता, धार्मिक, ऐतिहासिक तथा पर्यटकीय नगरको रूपमा रहेको यस नगरपालिकामा विकास निर्माणको हकमा सबै राजनीतिक दलले ऐक्यबद्धता जनाउन सके लहान देशको सुन्दर, व्यवस्थित र आकर्षक स्थलको रूपमा रहने आंकलन गर्न सकिन्छ।